खजुरको बगैँचामा स्वागत छ यहाँहरूलाई। यहाँहरूले देख्दै हुनुहुन्छ पृष्ठभूमिमा खजुरको बगैँचा। हेर्नुहोस्, अगाडि देख्नुहुन्छ हजुरले वाटर फाउन्टेन, सुन्दर बगैँचासँगै पहेँलो लपक्क पाकेको खजुर देख्न सक्नुहुन्छ। खजुरको बोट यो चाहिँ एकदम गर्मी ठाउँमा पाइने फल हो, जसलाई हामीले खजुर भनेर चिन्दछौँ। हेर्नुहोस् कस्तो राम्रोसँग पाकिरहेछ। प्रायः जसो चाहिँ गल्फ कन्ट्रीमा चाहिँ प्रशस्त मात्रामा पाइन्छ यो खजुर, जसलाई हामीले इङ्ग्लिसमा डेट्स भनेर चिन्छौँ। कस्तो मजाले लपक्कै लगाएर पाकिरहेको छ। वाउ, अनि कति मिठो हुन्छ कि यो टाइममा खान पाउँदा चाहिँ सेम लाइक म्याङ्गो होइन, आँप पाकेको आँप जस्तो हुन्छ कि, गुलियो मिठो नरम, वाउ यस्तो मिठो हुन्छ कि। यहाँ त खजुरको रुख मात्रै चिन्छु, फेरि अरू के के को रुखहरू त केही चिन्दिनँ। जे भए पनि हरियो फल्दै भयो। हेर्नुहोस् त कति राम्रो फलिरहेछ लपक्क। तपाईँहरूलाई देखाउँछु म, यो चाहिँ लोकल कुखुरा है, एकदम लोकल प्योर तर फरक। फेरि देख्न सक्नुहुन्छ डेट्स खजुर एकदम पाक्ने अवस्थामा छ। अबको 10 दिनमा 15 दिनमा यो राम्रोसँग पाक्छ। हाम्रो नेपालमा पाइने भन्दा फरक किसिमको लोकल यहाँको चाहिँ होइन, छुट्टै हुन्छ क्या टेस्ट, यसको बनोट होइन। यो चाहिँ लुइचे टाइपको क्या, यो चाहिँ कस्तो भन्ने तपाईँहरूलाई, यो जङ्गलमा जङ्गली कुखुरा हुन्छ नि, वन कुखुरा हो त्यस्तै हुन्छ क्या। सेम भाले हेर्नुहोस् त, लोकल भाले यहाँको कति अग्लो हुन्छ क्या, यो त अति अग्लो हुन्छ क्या, अग्लो तर नेपालमा पाइने भन्दा फरक किसिमको के यसको बनोट हेर्नुहोस्। मलाई चाहिँ कस्तो लाग्यो भने बदिया भाले जस्तो लाग्यो क्या। यदि हजुरले कस्तो बदिया भाले भन्यो भने हजुरले एकचोटि सर्च गरेर हेर्नु होला। पोथी हेर्नुहोस् त यसको कस्तो छ, डेन्जर कति ठुलो हुन्छ क्या, लोकल हो क्या तर प्योर लोकल हो यहाँको। हेर्नुहोस् त कस्तो छ, my God, तलदेखि माथि पुरा कुर्ता सुरुवाल लाए जस्तो छ हौ। लोकल भाले लोकल पोथी, मासु पनि यस्तो मिठो हुन्छ क्या, चाम्रो चाम्रो यति धेरै हुन्छ, फेरि 4 किलो 5 किलो हुन्छ नि लोकल। कति फरक के, भाले टेस्ट हुन्छ, भाले चाहिँ अग्लो नै अग्लो, खासै पोथी चाहिँ मोटो हुन्छ, भाले चाहिँ अलि दुब्लो हुँदो रहेछ। टन्नै छ यहाँ, टन्नै छ, कम्तीमा नि 35-40वटा चाहिँ छ होला, सानो ठुलो गरेर। मरुभूमि तर हरियो, कति राम्रो हरियो छ। यता हेर्दा उता हेर्दा बालुवा घारी भन्दा केही देखिँदैन। देख्दै हुनुहुन्छ डङ्की, यो चाहिँ